जय गोर्खा। आज पुल बिजनबारी ब्लक गोरामुमो डेभलपमेन्ट कमिटीले हामीले यहाँ बिजनबारीको रुरल हस्पिटलमा अहिले आइपुगेको छौँ। यो हस्पिटल हामी सबै बिजनबारीवासीलाई थाहा छ, यो हस्पिटलको अवस्था कस्तो थियो पछिल्लो सरकारहरूमा भन्ने कुरो हामीलाई वृत्तान्त थाहा छ। तर अहिले सरकार बङ्गालमा जनताको सरकार आएको कारणले गर्दा, एनडिएको सरकार आएको कारणले गर्दा आज हामी यहाँनिर छौँ र हामीले निहाल अख्तर बिएमओसँग बसेर हामीले विस्तृत यहाँको बिजनबारीको यो हस्पिटललाई अझ राम्रो सशक्त बनाउन, यो बिमार हस्पिटल आफै छ यसलाई राम्रो बनाउन अनि बिमारीहरूको लागि एकदमै सुयोग्य जग्गा बनाउनको लागि हामीले के के गर्नुपर्छ र एउटा सरकारको हिस्सा भएको कारणले हाम्रो जिम्मेवारी के छ र हामी के गर्नुपर्छ भन्ने विषयवस्तुमा हामीले उहाँहरूसँग विस्तृत जानकारी लियौँ र चर्चा गऱ्यौँ। हामीले यो क्वार्टर्सहरू अनि यो हस्पिटल सबै हामीले भिजिट गऱ्यौँ। यो हिजो मात्रै गएको पहिरोलाई पनि हामीले भिजिट गऱ्यौँ र जेनले पार्टीको तर्फबाट जनताको पक्षमा हामी यो हस्पिटलको समस्यालाई आफ्नो समस्या सम्झेर हामी सरकार समक्ष पुर्याउनेछौँ र यो जबसम्म यो समस्याको समाधान हुँदैन यो हस्पिटलको, तबसम्म हामी यो पुल बिजनबारी डेभलपमेन्ट कमिटी हामी पछि हट्ने छैनौँ र हामी सम्बन्धित निकायहरूमा र हाम्रो जनप्रतिनिधिहरूमा, मन्त्रालयहरूसम्म हामी यो समस्यालाई लिएर जानेछौँ र आउँदो दिनहरूमा यो हाम्रो नयाँ सरकारले यो माथि निश्चित तौरमा काम गर्नेछ र यो बिमार हस्पिटललाई जाति बनाउनेछ र यो जाति भएको हस्पिटलले हाम्रो रोगी बिरामी, साथीभाइ, छरछिमेकी जनताहरूलाई सुख सुविधा प्रदान गर्ने युक्त हामी बनाउन सफल हुन्छौँ भन्ने हामी पूर्ण विश्वासको साथमा हामी यहाँ आज खडा भएको छौँ र हामी यहाँको आज हामीले जति पनि समस्या देखेको छौँ हामी सबै नोट गरेको छौँ। यो समस्या नोटेड गरेको समस्याहरूलाई हामी प्रायोरिटाइज गरेर अहिले नितान्त आवश्यक भएको चिजबिजहरूलाई सरकार समक्ष हामी चाँडोभन्दा चाँडो हामी विदिन अ विक यो समस्यालाई लिएर जानेछौँ र हामी सम्पूर्ण बिजनबारी यो रुरल हस्पिटलको अन्डरमा रहेको जनताहरू समक्ष हामी अपिल गर्न चाहन्छौँ। तपाईँ हाम्रो जुन यो समस्यामा यो हस्पिटलमा समस्या भोग्दै थियौँ आजभन्दा अगाडि, अब यो हाम्रो नयाँ सरकारमा हामी यो समस्या भोग्नु नपरोस् भन्ने हिसाबले हामी जनताको वेलफेयरको लागि अगाडि आएको छौँ र हामी हस्पिटल स्टाफलाई पनि हामी आश्वस्त गराउँछौँ। जुन समस्या तपाईँहरूले पुरानो तृणमूल सरकारमा भोग्नु भएको छ, यो नयाँ भाजपाको सरकार एनडिएको सरकारमा भोग्नुहुने छैन र तपाईँहरूको समस्या र तपाईँहरूको यो ग्रिभान्सेसलाई सरकारसम्म हामी पुर्याउने प्रण गर्न चाहन्छौँ। धन्यवाद।